पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालतको आदेश। देउबा पुत्र जयवीरको प्रयास असफल। पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न पाटन उच्च अदालतले आदेश दिएको छ। विद्युतीय कारोबार साइबर अपराध मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न नेपाल प्रहरीको साइबर ब्युरोले जिल्ला अदालतबाट अनुमति लिएको अवस्थामा उच्च अदालतले तत्काल उनलाई पक्राउ नगर्न भनेको हो। न्यायाधीश ऋषिराज भण्डारीको एकल इजलासले तत्काल उनलाई पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै थप छलफलका लागि सरकारी पक्षलाई पनि झिकाइएको छ। प्रहरीको साइबर ब्युरोले पक्राउ गर्न खोजेपछि पाठकका तर्फबाट उनकी श्रीमती शिखा प्रसाईले उच्च अदालतमा निषेध आज्ञाको निवेदन दायर गरेकी थिए। प्रहरीले पक्राउ गर्न खोजेपछि पाठक भने सम्पर्कविहीन भएका छन्। उनका पक्षबाट वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा, डाक्टर भीमार्जुन आचार्य, अधिवक्ता ओम प्रकाश अर्याल लगायतले बहस गरेका थिए। त्यसमा पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र वर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउबाका छोरा जयवीरबारे चर्चा गर्दै दुबई, अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट बिजनेस फैलाएको र शङ्कर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित पाँचतारे होटल हिल्टनमा पनि जोडिएको दावी गरेका छन्। साथै उनले जयवीरको सम्पत्तिमा पनि प्रश्न उठाएका छन्। आफ्नो चरित्र हत्या गरेको भन्दै जयवीरले साइबर ब्युरोमा उजुरी दिँदै पत्रकार पाठकलाई पक्राउ गर्न माग गरेका थिए। जयवीरको उजुरीपछि साइबर ब्युरोले जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर पक्राउ गर्न खोजेको थियो, तर उच्च अदालतले पक्राउ नगर्न आदेश दिएसँगै जयवीरको पाठकलाई पक्राउ गराउने प्रयास असफल भएको छ।